हामी चाहिँ स्याङ्जातिरको यात्रा है। ल हाम्रो चाहिँ स्याङ्जाको यात्रा है। ल आमा शुभ यात्रा है।
ल ल
ल
यो पनि हो, यहाँ पनि हो। ल ल आउनुहोस् आउनुहोस्।
हेलो आन्टी, हाम्रो चाहिँ अब स्याङ्जाको यात्रा हुँदैछ होइन?
स्याङ्जा 83।
83 हो। मेरो चाहिँ फर्स्ट टाइम है। ल हामी झरेसी सुरु गर्ने। हामी चाहिँ यहाँ खाजा खाँदै हो है।
हतार हतारमा चढेको अगाडि हेर्नै पाइएन।
यहाँ चाहिँ भेटी टिप्ने कार्यक्रम भइरह।
कस्तो मिठो आँपको अचार सानो हेर त।
हामी चाहिँ फाइनल्ली आइयो होइन आन्टी? कस्तो रहेछ बाटो? गाह्रो रहेछ। ल हामी चाहिँ फाइनल्ली झर्नाको घर आयौँ है। हेलो। ल झर्नाको घर आयो। म यहाँ भिडियो खिचिदिँदैछु। समाते मात्रै हुन्छ, केही नि हुन्न।
आफू मात्रै गरम गएकै हो।
आन्टी कस्तो लाग्यो स्याङ्जाको गाउँ?
एकदम रमाइलो लाग्यो।
अनि डर कतिको लाग्यो?
नुहाए पए रमाइलो लाग्यो, सबै कुरो त्यो हेर्दै बुझ्दै आइयो। अलि उकालो ठाउँ रहेछ।
यो ठाउँ कुन रे? सिरुबारी होइन?
सिरुबारी अरे ठाउँलाई कमला दिदीको ससुरा दिदीको घर सबैजना मिलेर आइयो।
रमाइलो भयो होइन त?
रमाइलो भयो, रमाइलो मान्न पर्यो होइन।
न्युरो पनि टिप्नु भयो है? न्युरो तेजपत्ता कसैले पोखरा जाने भयो सब।
हेर न कति राम्रो न्युरो।
हामीले चेलीलाई फेरि पुरै लेखेर हामीले फर्काउने चलन छ नि होइन? होइन, चलन अझै छ। हामीले पुरा यो डाटा हेर्छौँ होइन। म त अस्ति भर्खर उम्केको, अझ यस्तो काममा धेरै हेरेको नि मैले। पुरा हेरेर डाटा निकालेर तपाईँको चेली
कोइराला भनेर ऊ छ के अरे नाम छ सुजनलाई।
यो चाहिँ हाम्रो खाना खाने टाइम है। दिदी मिठो छ?
धन्यवाद कान्त बुवालाई। साथै हाम्रो बिरुवा मार्ग तथा चाहना बचत कोषका हाम्रा परिवार सदस्यज्यूहरूको तर्फबाट पनि फोटो फ्रेम हस्तान्तर गरिदिनु हुन उहाँका अग्रज व्यक्ति तथा अगरबत्तीले माल्यार्पण गरिदिनु हुन पनि चाहनुहुने महानुभावहरूले माल्यार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म एउटा दुईवटा कुरा भन्छु।
हस्।
हाम्रो यो बिरौटा भूपुको सबै सर्वप्रथम त हाम्रो अध्यक्ष साथी, उपाध्यक्ष साथीज्यू, सचिवज्यू अनि कोषाध्यक्षज्यू र
सबै त्यो हाम्रो चाहिँ त्यो हामीमाथि त्यो चेतना छ, हामी मान्छे हो, त्यो चेतना हामीमाथि भएको हुनाले अनि चाहिँ हामी चाहिँ यसरी उपस्थित भयौँ। अनि भूपू साहबहरू, नन भूपू साहबहरू, आमाहरू सबै उपस्थित भइदिनु भयो। यो के हो, एउटा मान्छेलाई पर्दाखेरिमा गर्नुपर्ने सहयोग अनि जो गरिदिनु भएको छ, अनि त्यसमा चाहिँ नि म पनि साह्रै नै।
पहिला ध्यानमा बस्नु त दिदी, अनि लाउनु त पहिला। सुन्तला कति मिठो, यो गाउँ कति
कस्तो राम्रो गाउँ, हरियाली।
सुन्तला सुन्तला भएको गाउँ रहेछ।
पारी कसेरीतिर नि कस्तो धेरै सुन्तला हुन्छ।
गर्मी एकदम भयो होइन? यहाँ चाहिँ आमाहरूले खाजा खाँदै हुनुहुन्छ, आन्टीले चना खाँदै हुनुहुन्छ। सेलरोटी चाहिँ हामीलाई लग्नको लागि दिदीले बनाइदिनु भएको हो।